नमस्ते, म एसपी ढकाल। आजको यो भिडियो सामग्रीमा कानुन बमोजिम कसुर हुने कार्य गरेमा बालबालिकालाई सजाय हुन्छ कि हुँदैन भन्ने विषयमा जानकारी दिने प्रयास गरेको छु। मुलुकी अपराध संहिता 2074 को दफा 45 मा बालबालिकालाई हुने सजाय सम्बन्धी व्यवस्था उल्लेख छ। सोही बमोजिम त्यहाँ बालबालिकाको उमेर समूह विभाजन गरिएको छ। 10 वर्षभन्दा मुनि, 10 वर्षदेखि 14 वर्ष, 14 वर्षदेखि 16 वर्ष र 16 वर्षदेखि 18 वर्षको उमेर समूहमा विभाजन गरिएको छ। सोही बमोजिम सजाय हुने व्यवस्था उक्त मुलुकी अपराध संहिता 2074 मा उल्लेख गरिएको छ। कानुन बमोजिम कसुर ठहरिने कुनै काम गर्ने व्यक्तिको उमेर त्यो काम गर्दा 10 वर्षसम्म पुगेको रहेनछ भने निजलाई कुनै सजाय हुँदैन भन्ने कुरा उल्लेख छ। त्यसै गरेर 10 वर्षदेखि माथि 14 वर्षभन्दा मुनि उमेर भएको व्यक्तिलाई कैदको सजाय गर्दा बढीमा 6 महिनासम्मको कैद सजाय गर्न वा 1 वर्षसम्म सुधार गृहमा राख्न सकिने व्यवस्था उल्लेख गरिएको छ। त्यसै गरेर चाहिँ अर्को 14 वर्षदेखि माथि 16 वर्षभन्दा कम उमेर भएमा उमेर पुगेको व्यक्तिलाई हुने सजायको आधा सजाय 50% मात्रै सजाय हुने व्यवस्था उल्लेख छ। त्यसै गरेर 16 वर्षदेखि माथि 18 वर्षभन्दा कम उमेर पुगेको व्यक्तिलाई हुने सजायको 2/3 सजाय हुने व्यवस्था उल्लेख छ। यसरी चाहिँ 10 वर्षभन्दा कम उमेर भएको व्यक्तिले कानुन बमोजिम कसुर हुने कार्य गरेको छ भने त्यसलाई कुनै पनि सजाय हुँदैन। 10 वर्षदेखि माथि 14 वर्षभन्दा मुनिको उमेर भएको व्यक्तिले कानुन बमोजिम कसुर हुने कार्य गरेको छ भनेपछि उसलाई 6 महिना कैद वा 1 वर्षसम्म सुधार गृहमा राख्न सकिन्छ। 14 वर्षदेखि माथि 16 वर्षभन्दा कम उमेर भएमा उमेर पुगेको व्यक्तिलाई हुने सजायको आधा सजाय हुन्छ। 16 वर्षदेखि 18 वर्ष बिचको उमेर समूह भएको व्यक्तिले कानुन बमोजिम हुने कसुर गरेमा त्यसलाई उमेर पुगेको व्यक्तिलाई हुने सजायको 2/3 सजाय हुने व्यवस्था उल्लेख छ। 18 वर्षभन्दा मुनिको उमेर समूहलाई बालबालिका मानिएको कारणले यसरी बालबालिकालाई हुने सजाय सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। धन्यवाद।